हेलो, हाई, नमस्ते सबैजनालाई। लङ टाइमपछि आज भिडियो लिएर आउँदैछु साथीहरू। त्यही हो, आज यात्रा अलि रमाइलो हुनेवाला छ, किनभने हामीले धेरै पछि भिडियो लिएर आउँदैछौँ। त्यसपछि लास्ट welcome गर्ने बिर्सेछु। सबैजनालाई welcome, स्वागत छ हाम्रो भिडियोमा। भिडियोलाई चाहिँ फर्स्टदेखि लास्टसम्म नछुटाइकन स्किप नगरिकन हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने रमाइलो छ भिडियो। है त साथीहरू, हेर्नुहोस् न, वातावरण पनि रमाइलो छ, पुरै हुस्सु, कुहिरो, पानी, हिलो, के के अब हुनेवाला छ आज थाहा छैन। बाटोमा कुकुरदेखि पनि डर लागिन्छ मलाई, ठ्याक्क झम्टिहाल्छ कि जस्तो डर लाग्ने क्या। ल ए ल, पनौतीबाट चाहिँ म निस्केँ। अब हामी आज दुई चारजना जाने प्लान थियो, केशव सर र म दुईजना आजको हाम्रो यात्रा। गायककार, सङ्गीतकार र शब्दकार, गीतकार होइन। बाटो ल है त, बाटोमा भेटौँ साथीहरू। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट गर्नु नभुल्नु होला, च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। ओके, मानेश्वरी माई की जय। Welcome back. यहाँ भिडियो खिच्न लाग्यो, म भिडियो खिच्न लाग्यो अहिले। ल साथीहरू, अब हाम्रो यात्रा सुरु भयो। देख्न सक्नुहुन्छ यो बनेपाको एरिया होइन। अब टक्क यहाँनिर पुरै ठुलो बाटोको काम हुँदैछ, ठाउँ ठाउँमा हिलो, बर्खामा त्यही त हो नि हेर्नु होइन। हिलो बाटो हुँदै सुरुमै हिलो बाटोको छुचल्दै हामी अगाडि जाँदैछौँ, देख्न सक्नुहुन्छ यो। यहाँबाट अब हामी जाँदैछौँ। ओहो, यहाँनिर पोखरी पनि रहेछ। ल हामी जान थालेको। ए केशव सर र म दुईजना भेट भइसकेपछि के चाहियो र हामीलाई, के चाहियो र, के चाहियो र होइन त। ल अब रमाइलो देखाउँदै लान्छु तपाईँहरूलाई। रमाइलो भनेको त यस्तै हो। आजको यात्रा तपाईँहरूको लागि स्पेसल हुनेवाला छ, किनभनेदेखि धेरै समयपछि भिडियो ल्याउँदैछौँ। त्यो भएकोले धेरै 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 समयपछि भनौँ न, वर्ष नै भयो होला यार भ्लगिङ छोडेको। अब आज चाहिँ अब केशव सरले भ्लगिङ स्लगिङ पनि गरौँ, यसो अविस्मरणीय क्षण बनाउँ भने अब कारणले गर्दाखेरि अरू बेला पनि हामी घुम्न चाहिँ गइरहेको हुन्थ्यौँ, तर आज चाहिँ भ्लगिङ गरौँ भन्ने हिसाबले भ्लगिङ गर्दैछौँ। यी प्राधिकरण चोक देख्न सक्नुहुन्छ बनेपा। ओके एभ्रिवान, ल अहिले भेटौँला। बाटो हिलो छ, हिलो छ। अब बाटो दुईवटा छ नगरकोट जाने बाटो, एउटा यहाँबाट देख्न सक्नुहुन्छ यो उताबाट। अब हामी चाहिँ यसलाई चाहिँ 1 नम्बर भन्छ, बनेपा 2 नम्बर भन्छ। अब हामी चाहिँ 1 नम्बरको बाटो हुँदै जाँदैछौँ। बनेपा 1 नम्बरबाट माथितिर उकालो चढ्दैछौँ नगरकोट जाने बाटो। ए साथीहरू है त, अहिले हामी पुग्यौँ यो कहाँ भनेदेखि नाला गुम्बाभन्दा अलिकति तल, नालाको बाटोभन्दा अलिकति, नालाभन्दा अलिकति माथि। अब तपाईँहरूलाई नगरकोट जाने बाटो थाहा छैन भने म नगरकोट जाने बाटो देखाउँछु है तपाईँहरूलाई। 1 नम्बरबाट पनि जाने भयो नगरकोट, 2 नम्बरबाट जाने भयो। अब हामी 1 नम्बर हुँदै जान लागेको छौँ। यो चाहिँ बनेपा वडा नम्बर 1 होइन, अनि वडा नम्बर 2 चाहिँ त्यो पोखरीभन्दा अलिकति पर छ। अब हामी ठ्याक्क ठाडो उकालो लाग्छौँ आज। केशव सर, अब हामी ठाडो उकालो लाग्छौँ ल। होइन हुन त हो, तर ठाडो उकालो लाग्छौँ अब, किनभने ठाडो उकालो सर्टकट हो। अलि राम्रोसँग समाउनु होला ठाडो उकालो, तर त्यति साह्रो ठाडो त होइन यो। ए जय शम्भो। यता नि मकै बारी, उता नि मकै बारी हो। अस्ति झरे बाटो। हाम्रो पछाडि केशव सर हुनुहुन्छ, एकदम ह्यान्डसम। अनि साथीहरू, उहाँ मैले अघि नै भनिसकेँ, गीतकार र सङ्गीतकार भएपछि अरू के चाहियो भनेर होइन। हेर्नु न साथीहरू, अब वेदरले च्यालेन्ज गर्छ तैपनि हामीलाई मतलब छैन होइन। मौसमले च्यालेन्ज गर्छ मतलब छैन, समयले च्यालेन्ज गर्छ मतलब छैन। केशव श्रेष्ठ विक्रम सुवाल भइसकेपछि अरू के चाहियो र? के कसो सर,
हो उकालो।
उकालो सकेको अवस्था। केशव सर केही भन्न चाहनुहुन्छ?
ए रमाइलो भइरहेछ। आज हामी धाप जाँदैछौँ।
धापड्याम है। अब भनेपछि त सुरुमा धापड्याम नै जानुपर्छ होला, चिया खाने होइन, धापड्याम जाने, धापड्याम गएर घुमेर आएर यसो सानो हल्का फुल्का नास्ता गरेर धापड्याम पुगेर आएर त्यसपछि चाहिँ अरू प्लान गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
धाप फेरि मान्छेहरू नहोला क्या।
मान्छे नभएर के हो त, डर लाग्छ र तपाईँलाई? ओ my God, प्रकृतिको काखमा हामी घुम्दैछौँ, देख्न सक्नुहुन्छ यता हरियाली उता हरियाली। बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। ओ my God, गाई भैँसी गोठालो, आमामामामामा, खसी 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 खसी। ल अहिले भेटौँला है त। ओके अलराइट साथीहरू, हामी लगभग यो एक नम्बरको खावा क्षेत्र हुँदै मासतिर लाग्दैछौँ। खासै कच्ची बाटो छैन, अलिकति हो कि होइन, अलिअलि मात्र कच्ची बाटो हुँदै हामी जाँदैछौँ। अब यहाँनिर अलिकति लगभग 100-150 मिटर कच्ची बाटो छ, यो छिचोल्दै अनि पुरै पिच बाटो हुँदै हामी धाप ड्यामको बाटो लाग्नेछौँ र त्योभन्दा अगाडि चाहिँ नगरकोटमा चियापान गर्नेछौँ। ओ my God, अब खावाभन्दा मासतिर चाहिँ अब चिसो वेदर अथवा चिसो इन्भाइरोमेन्ट आउन लागि छ। अब यहाँनिर चिसो अनुभव हुन्छ अब जहाँसम्म लाग्छ। ओ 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 ए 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 ल ढलानबाट आयो होइन। ल साथीहरू, हामी कलामसी आइपुग्यौँ अब चागुनारायण। हजुर,
बस पार्क पो रहेछ त।
यो कलामसी हो नि बस पार्क।
आएको है यहाँ। अस्ति चाहिँ हामी इभिनिङ वाक आएको थियौँ। अस्ति इभिनिङ वाक आएको भने होइन तपाईँले म्यामलाई, आज चाहिँ मर्निङ वाक आएको जस्तो भयो त।
आज मर्निङ होइन त।
अस्ति साँझ आएको थियौँ, अहिले बिहानै आइपुगेको छौँ। अनि ल बोजिनी ड्याम,
त्यहाँ
बोजिनी ड्याम छ नि उता, जानु भएको छैन तपाईँ त्यो ड्याममा?
सानो त्यो पनि
त्यो ड्याम पनि त्यो खोपासीको ड्याम छैन, खोपासीको ड्याम हो त्यस्तै छ
पौडी खेल्छ मान्छेहरू खेल्दैन होला,
यहाँनिर। यहाँ खेल्दैन
खेल्न दिँदैन होला।
खोइ, खेल्नेहरू नि खेल्छ होला। आहा, चिसो चिसो वेदर सुरु भयो साथीहरू, चिसो वेदर सुरु भयो जङ्गलको बाटोमा। आहा, नगरकोटको बाटोमा चिसो वेदर सुरु भयो। ल बनेपदेखि यहाँसम्म वाक
म यहाँ नालै बस्छु त।
ए त तल।
त्यो नालाको भाइहरू यहाँसम्म हिँडेर आउनु भयो, कति घन्टा लाग्यो?
ल अरुणलाई यहाँ भेट्यो यार। आमामामा, होइन ऊ तल तल त्यो तल अघि हामी चढेको थियो नि उकालो, हो त्यहीँबाट आएको।
लाग्यो त्यो। त्यहाँबाट एकछिनमा आइपुग्छ, धेरै टाइम लाग्दैन।
नाक चुने उकालो छ भयो।
ए भिडियो
यो मर्निङ वाक हिँड्नुपर्छ बिहान बिहान ज्यानको लागि।
ल अरू बेला साइकलमा हिँड्थ्यो। ल ओके, ल आउँदा भेट्छु।
आज यहाँ सबैजना ग्रुप हो नि है त। ल पर्खिन।
ओके ल अरुण भाइलाई नै भेटियो। ओ my God, Arun भाइलाई नै भेटियो। अरुण उसको होटल छ यहाँ तल, अनि एकदम जिग्री भाइ हो, एकदम जिग्री भाइ हो क्या, जिग्री मिल्ने भाइ हो क्या। ओ my God, त्यहाँ तलदेखि यहाँसम्म मर्निङ वाक छ केटाहरू। ल त्यो ज्यान बनाउन लागेको छ, खुसी लाग्यो। ओ my God, अब हुसुभित्र छिर्दैछौँ हामी केशव सर, हुसुभित्र छिर्दैछौँ। ओ my God, कस्तो लाग्दैछ सर?
ए दामी दामी
रमाइलो लाग्दैछ नि होइन? आमामामा कहाँ यार, भर्खर घाम लागेको ठाउँ थियो, अब एकैछिनमा हुस्सुभित्र।
लगाइरहेको छ,
ओहो पुरै हुस्सु हुस्सु हुस्सु। ल ल ल ल ल, अब नगरकोटको डाँडामा हामी चिया खान्छौँ, त्यसपछि त सर्र निस्केछौँ साथीहरू। चिया खानुपर्छ, जाडो भयो जाडो भयो, छु